100वटा गरेर उपत्यकाभित्र कतिवटा? 57वटा। र चाहिँ उपत्यका बाहिर कतिवटा? 100वटा गरेर जम्मा 157वटा भाषा पाठशालाको स्थापना यिनकै पालामा भएको थियो। अर्को बुलेटमा लेख्नुहोस्, यिनको उपनाम हामी यिनलाई एउटा धनकुटे महाराज भनेर चिन्छौँ है। धनकुटे महाराज, धनकुटे महाराज भनेर चाहिँ कसलाई चिनिन्छ भन्यो भने धनकुटे महाराज भनेर चाहिँ हामी देव शमशेरलाई चिन्छौँ। अर्को हामीले यसलाई चाहिँ के भन्छौँ भने शिक्षाका पिता भनेर चिनिने राणा प्रधानमन्त्रीका रूपमा पनि यिनलाई नै चिन्छौँ है। शिक्षाको पिता भनेर कुन राणा प्रधानमन्त्रीलाई चिनिन्छ भन्यो भने शिक्षाको पिता भनेर चाहिँ देव शमशेरलाई चिनिन्छ। तर फेरि स्कुलको पिता भन्यो भने है, स्कुलको पिता भन्यो भने चाहिँ पदम शमशेर हो। स्कुलको पिता भनेर चिनिने राणा प्रधानमन्त्री पदम शमशेर हुन्, पदम शमशेर हुन्। हेर्नुहोस् है। र शिक्षाका पिता भनेर चाहिँ हामी कसलाई चिन्छौँ त? देव शमशेरलाई चिन्छौँ। र शिक्षाका पिता भनेर देव शमशेरलाई चिनिनुको कारण भनेको पहिलो पाठ्यपुस्तक अक्षराङ्क यिनकै पालामा प्रकाशन भयो र यिनको पालामा शिक्षासँग सम्बन्धित एकदमै उल्लेखनीय योगदान भएको छ। भाषा पाठशालाको स्थापना, अक्षराङ्क पाठ्यपुस्तक चाहिँ प्रकाशनमा आयो र 104 वर्षे निरङ्कुश राणा शासनमा पनि उनीले चाहिँ थुप्रै शिक्षासँग सम्बन्धित काम गर्न खोजे। त्यही भएर हामी शिक्षाको पिता भनेर भन्छौँ। र शिक्षाको योगदान गरेको अथवा शिक्षामा चाहिँ प्रोत्साहन गरेको कुरा अन्य राणाहरूलाई मन परेन, किनभने राणाहरू के चाहन्थे भने जनताहरू सर्वसाधारणहरू शिक्षित भयो भने हामीलाई नै भोलि थ्रेट फिल हुन्छ, हाम्रो शासन व्यवस्थालाई नै गाह्रो पर्छ भनेर उनीहरू सर्वसाधारण चाहिँ शिक्षित भएको ज्ञान पाएको मन पर्थेन। त्यो भएर चन्द्र शमशेर लगायतका अन्य राणाहरूले चाहिँ यिनलाई देव शमशेरलाई चाहिँ पदबाट हटाउन बाध्य बनाए र उनले पदबाट राजीनामा दिएर धनकुटा चाहिँ भागेर बसे र धनकुटा नै उनले जीवन बिताए। त्यही कारणले गर्दाखेरि हामी यिनलाई चाहिँ धनकुटे महाराज भन्छौँ हैन। भागेर गएर चाहिँ धनकुटामा निर्वासित जीवन बिताएका छन् है, प्रधानमन्त्री पदबाट राजीनामा दिएर। त्यही भएर हामी यिनलाई धनकुटे महाराज भनेर भन्छौँ। कारण भनेको चाहिँ त्यो हो साथीहरू है त। ल अब यसै गरेर चाहिँ अर्को बुलेटमा लेख्नुहोस् त, समय थाहा पाउन 12 बजे तोप पट्काउने चलन यिनकै पालामा प्रचलन भयो। समय थाहा पाउन 12 बजे तोप पट्काउने चलन, तोप पट्काउने चलन है। समय थाहा पाउन 12 बजे तोप पट्काउने चलन चाहिँ यिनले नै प्रचलनमा ल्याएका हुन्। अर्को निरङ्कुश राणा शासनमा सुधार प्रेमी राणा प्रधानमन्त्री, निरङ्कुश राणा शासनमा सुधार प्रेमी राणा प्रधानमन्त्री भनेर चाहिँ हामी यिनलाई नै चिन्छौँ। निरङ्कुश राणा शासनमा सुधार प्रेमी राणा प्रधानमन्त्री है, सुधार प्रेमी राणा प्रधानमन्त्री भनेर चाहिँ कसलाई चिनिन्छ त? यिनलाई नै चिनिन्छ। निरङ्कुश राणा शासनमा सुधार प्रेमी, सुधार गर्न त खोजे नि त, त्यो भएर सुधार प्रेमी राणा प्रधानमन्त्री भनिन्छ। र अर्को पदबाट हट्न बाध्य भएका, पदबाट हट्न बाध्य भएका पहिलो राणा प्रधानमन्त्री पनि यिनलाई नै चिन्छौँ। पदबाट हट्न बाध्य भएका पहिलो राणा प्रधानमन्त्री पनि यिनै हुन्। बलपूर्वक पदबाट हटाएका राणा प्रधानमन्त्री चाहिँ दुईटा र चाहिँ पहिलो चाहिँ यिनै हुन्। पदबाट हट्न बाध्य भएको पहिलो राणा प्रधानमन्त्री भनेर चाहिँ हामी देव शमशेरलाई चिन्छौँ। अब एउटा के नोट भनेर लेखिदिनुहोस् भने नोट बलपूर्वक पदबाट हटाइएका, सरी, बलपूर्वक पदबाट हटाइएका राणा प्रधानमन्त्रीहरू कुन कुन हुन् भनेर सोध्न सक्छ। बलपूर्वक पदबाट हटाइएका राणा प्रधानमन्त्री एउटा चाहिँ देव शमशेर हुन्। हेर्नुहोस् है, एउटा भनेको चाहिँ देव शमशेर हुन्। देव शमशेरलाई चाहिँ शिक्षामा चाहिँ योगदान गर्यो भनेर देव शमशेरलाई पदबाट हटाइयो। र अर्को भनेको चाहिँ पदम शमशेर हुन्। देव शमशेर र पदम शमशेर है। 104 वर्षे निरङ्कुश राणा शासनमा बलपूर्वक पदबाट हटाइएका दुईजना राणा प्रधानमन्त्री को को रहेछन् त? देव शमशेर। देव शमशेरलाई किन हटाइयो भने शिक्षामा योगदान गर्यो हैन, अरूलाई शिक्षित बनाउनका लागि योगदान गर्यो भनेर बलपूर्वक पदबाट हटाइयो। चन्द्र शमशेर लगायतका अन्य राणा प्रधानमन्त्रीहरू अथवा अन्य राणाहरूले चाहिँ त्यसको विरोध गरे र चाहिँ देव शमशेर पदबाट हट्न बाध्य भएर धनकुटा गएर जीवन बिताए। र अर्को चाहिँ पदम शमशेर। पदम शमशेरलाई पनि बलपूर्वक पदबाट हटाइएका राणा प्रधानमन्त्री हुन्। किन चाहिँ पदम शमशेरलाई हटाइयो भने जनताको नाममा चाहिँ के गर्यो त? अधिकार प्रदान गर्यो। पहिलो संविधान नेपाल सरकार वैधानिक कानुन 2004 पदम शमशेरका पालामा चाहिँ के भएको हो त? जारी भएको, लागू चाहिँ हुन पाएन। र यो कुरा चाहिँ मोहन शमशेर लगायतका अन्य राणाहरूलाई मन परेन र उनलाई चाहिँ कि त तैँले चाहिँ पदबाट राजीनामा दे नत्र चाहिँ हत्या गरिदिन्छौँ भनेर भनिसकेपछि स्वास्थ्य उपचारको बहानामा पदम शमशेरले चाहिँ भारत गएर के गरेका छन्? पदबाट राजीनामा दिएका छन्। मर्नुभन्दा बौलाउनु नै बेस भनेर पदम शमशेरले चाहिँ राजीनामा दिए र चाहिँ देव शमशेरले पनि राजीनामा दिए। देव शमशेरको कारण भनेको शिक्षामा योगदान थियो, पदम शमशेरको चाहिँ पदबाट चाहिँ हट्नुको कारण भनेको जनताको नाममा अधिकार दियो भनेर चाहिँ पदम शमशेरलाई हटाइयो। यसरी बलपूर्वक पदबाट हटाइएका राणा प्रधानमन्त्री चाहिँ दुईजना रहेछन्, देव शमशेर र पदम शमशेर। र पहिलो पदबाट हट्न बाध्य भएको चाहिँ पहिलो राणा प्रधानमन्त्री को हो भन्यो भने पहिलो चाहिँ के हुन् त? देव शमशेर हुन् भन्ने कुरा तपाईँले चाहिँ बुझ्नु पर्यो है। ल, यसै गरेर चाहिँ अर्को बुलेटमा लेख्नुहोस् है। यति लेखिसकेपछि अर्को बुलेटमा के भनेर लेख्नुहोस् भने जनताको चाहिँ हैन, जनतालाई आवश्यक सुझाव दिनका लागि सुझाव पेटिकाको व्यवस्था यिनकै पालामा प्रचलन भएको थियो। सुझाव पेटिका, जनताबाट आवश्यक सुझाव पाउन सुझाव पेटिकाको चाहिँ के भयो त? सुरु भयो है। आवश्यक सुझाव पाउन सुझाव पेटिकाको चाहिँ प्रचलन यिनकै पालामा प्रचलनमा आएको थियो है त। पेटिका, सुझाव पेटिकाको प्रचलन, सुझाव पेटिका भन्छ नि, हो त्यो प्रचलनमा ल्याउने पनि यिनै रहेछन्। ल, यो जति पनि कामहरू छ सबै देव शमशेरसँग सम्बन्धित छ। निरङ्कुश राणा शासनमा सुधार प्रेमी राणा प्रधानमन्त्री, समय थाहा पाउन 12 बजे तोप पड्काउने, सुझाव पेटिकाको प्रचलनमा ल्याएका, भाषा पाठशालाको स्थापना गरेका, गोरखापत्र प्रकाशन प्रारम्भ भयो, पहिलो पाठ्यपुस्तकको प्रकाशन भयो, कर्मचारी बिदा सरकारी बिदाको व्यवस्था भयो, यसै गरी कार्यालय समयलाई 10-5 निर्धारण गरे र सबैभन्दा कम अवधि शासन गरेका राणा प्रधानमन्त्री। यो जति पनि कुराहरू छ यो सबै देव शमशेरसँग सम्बन्धित छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो है। ल, यो जति पनि कुराहरू छ यो सबै कुराहरू चाहिँ देव शमशेरसँग सम्बन्धित छ। जम्मा 114 दिन मात्रै शासन गरेका देव शमशेर हेर्नु त कति धेरै काम गरेका रहेछन्, जम्मा 114 दिन मात्रै। त्यही भएर हामी निरङ्कुश शासन व्यवस्थामा सुधार प्रेमी राणा प्रधानमन्त्री त्यत्तिकै त भनेको रहेन रहेछ नि त, हैन त? सुधार प्रेमी राणा प्रधानमन्त्री भनेर चाहिँ किन भनेको रहेछ त? जम्मा 114 दिन मात्रै शासन गरेका देव शमशेरले यति धेरै योगदान गरेका छन् हैन। राणा शासनमा पनि शिक्षामा योगदान गरेका छन्। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ यसरी भन्छौँ है त। ल, यो जति पनि कुराहरू छ यो सबै कुराहरू चाहिँ देव शमशेरसँग सम्बन्धित छ। ओके, अब यसै गरी अर्को 1958देखि लगेर 1986सम्म प्रधानमन्त्री बनेका चन्द्र शमशेर भनेर लेख्नुहोस्। ल, अब अर्को लेख्नुहोस् चन्द्र शमशेर। चन्द्र शमशेर, चन्द्र शमशेर चाहिँ 1958देखि लगेर 1986सम्म नेपालको प्रधानमन्त्री बनेका थिए चन्द्र शमशेर। र चन्द्र शमशेरको उपनामबाट नै सुरु गरौँ है। चन्द्र शमशेरलाई हामी एउटा के उपनामले चिन्छौँ भने घरको बाघ वनको स्याल उपनामले चिनिने। मेट्रिक पास गर्ने पहिलो राणा प्रधानमन्त्री, मेट्रिक पास गर्ने पहिलो राणा प्रधानमन्त्री भनेको पनि यिनै हुन् हेर्नु त। फिस्टे महाराज भनेर चिनिन्छ, घरको बाघ वनको स्याल भनेर चिनिन्छ हैन। अङ्ग्रेजी शिक्षा हासिल गर्ने पहिलो प्रधानमन्त्री भनेर चिनिन्छ, मेट्रिक एसएलसी सरह पास गर्ने पहिलो राणा प्रधानमन्त्री भनेर चिनिन्छ। अनि यिनले चाहिँ अर्को के गरे, राणालाई एबिसी वर्गमा विभाजन गर्ने। अहिले म यो बुझाउँछु एबिसी वर्ग भनेको के हो। राणालाई एबिसी वर्गमा विभाजन गर्ने राणा प्रधानमन्त्री भनेर पनि हामी यिनलाई नै चिन्छौँ।
राणालाई एबिसी वर्गमा विभाजन गर्ने राणा प्रधानमन्त्री चाहिँ को हो भन्यो भने चन्द्र शमशेर हो। अब सुरुमा तपाईलाई के भन्यो, घरको बाघ वनको स्याल भन्छ। घरको बाघ वनको स्याल भनेको चाहिँ के हो भने कोही हुन्छन् नि कुरा चाहिँ ठुल्ठुलो गर्ने तर चाहिँ काम गर्नु पर्यो भने सिनको समेत भाँच्न नसक्ने कोही हुन्छन् नि समाजमा। त्यस्तै गरेर चन्द्र शमशेर चाहिँ के हो भने घरमा चाहिँ ठुल्ठुलो कुरा गर्ने, दरबारमा चाहिँ ए म चाहिँ यो पुरै पृथ्वी नै सक्दिन्छु कि क्या जित्दिन्छु जस्तो कुरा गर्ने, तर चाहिँ दरबारभन्दा बाहिर गयो भने उनले सिनको पनि भाँच्न नसक्ने त्यस्तो प्रकृतिका मान्छे। त्यो भएर उनलाई चाहिँ घरको बाघ वनको स्याल भनेर भनेको हो। अनि त्यसै गरेर चाहिँ फिस्टे महाराज, उनी चाहिँ फिस्टे फिस्टे खालका थिए, त्यही भएर फिस्टे महाराज भनेर पनि हामी चन्द्र शमशेरलाई चिन्छौँ। यो उनको उपनाम हो कि निकनेम हो हैन। अङ्ग्रेजी शिक्षा हासिल गर्ने पहिलो प्रधानमन्त्री पनि यिनै हुन्। मेट्रिक भनेको त्यति बेला एसएलसी सर, त्यति बेला नेपालमा चाहिँ एसएलसी को प्रचलन भइसकेका थिएन हैन। एसएलसीको प्रचलन भनेको जुद्ध शमशेरका पालामा भयो। एसएलसी सर मेट्रिक पास गर्ने पहिलो राणा प्रधानमन्त्री पनि यिनै हुन् र राणालाई एबिसी वर्गमा विभाजन गर्ने राणा प्रधानमन्त्री पनि यिनै हुन्। अब तपाईँलाई यो एबिसी वर्ग भन्ने त सुन्नु भएको छ, तर के हो त एबिसी वर्ग भनेको के हो धेरैजना साथीलाई थाहा छैन। अब यता ध्यान दिनुहोस् त, यो एबिसी वर्ग भनेको चाहिँ के हो भने साथीहरू हेर्नुहोस् है, एबिसी वर्ग भनेको चाहिँ के हो भने ए वर्ग, यसै गरेर बी वर्ग र सी वर्ग भन्ने हुन्थ्यो। ए वर्ग, बी वर्ग र सी वर्ग भन्ने हुन्थ्यो। ए वर्ग भनेको चाहिँ के हो भने जेठी श्रीमतीका सन्तानहरू, जेठी श्रीमतीका सन्तानलाई चाहिँ ए वर्ग भन्ने हुन्थ्यो। र यो जेठी श्रीमतीका सन्तानहरू के हुन्थे भने ए वर्ग भनेको प्रधानमन्त्रीको रोल क्रममा हुन्थे। प्रधानमन्त्रीको रोल क्रममा हुन्थे। रोल क्रम हेर्ने, प्रधानमन्त्रीको रोल क्रममा ए वर्ग भनेको प्रधानमन्त्रीको रोल क्रममा चाहिँ ए वर्गका हुन्थे। बी वर्ग भनेको दोस्रो श्रीमतीका सन्तानलाई चाहिँ बी वर्ग, दोस्रो श्रीमतीका सन्तानहरूलाई चाहिँ बी वर्ग भनेर भनिन्थ्यो। र चाहिँ त्यो बी वर्ग भनेको चाहिँ जनरल हुन पाउँथे है, काठमाडौँमा जनरल हुन पाउँथे अथवा जर्नल हुन पाउँथे, जर्नल हैन, जनरल अथवा जर्नेल हुन पाउँथे है, जर्नल हुन पाउँथे, जर्नल हुन पाउँथे। यो चाहिँ बी वर्ग दोस्रो श्रीमतीका सन्तानहरू। यो चाहिँ जर्नल भनेको पनि जनरल भनेको पनि कस्तो भने सेनासँग सम्बन्धित पद हो कि है। यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो, ए वर्गका बी वर्गको भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। जर्नल हुन पाउँथे। अनि जस अन्तर्गत चाहिँ जर्नल भएछ, जर्नल हुन पाउँथे। अनि त्यसै गरेर अर्को सी वर्ग भनेको के हो भने अशुद्ध श्रीमती, अब श्रीमती पनि अशुद्ध हुन्छ भन्नु होला, अविवाहित महिला भनौँ न, ल्याइते आइते भन्छ, अविवाहित महिला, अविवाहित महिलाका सन्तानहरू, महिलाबाट जन्मिएका सन्तानहरू, जन्मिएका राणाका सन्तानलाई चाहिँ सी वर्गका राणा भनिन्थ्यो। र यो चाहिँ काठमाडौँ बाहिर जर्नेल हुन पाउँथे है, काठमाडौँ बाहिर जर्नेल हुन पाउँथे, जर्नेल हुन पाउँथे। ल हेर्नुहोस्, राणाहरूले धेरै श्रीमती बिहे गर्न थाले होइन, र राणाहरूले धेरै श्रीमती बिहे गर्न थालिसकेपछि चन्द्र शमशेरले एउटा के नियम लगाए भने यो प्रधानमन्त्रीको रोलक्रममा हुन पाउने चाहिँ ए वर्गका राणाहरू मात्रै हुन्, जुन चाहिँ जेठी श्रीमतीबाट जन्मिएका सन्तानहरू। राणाहरूमध्ये राणा परिवारमा सबैभन्दा सुरुमा जुन श्रीमती बिहे गर्यो त्यो श्रीमतीबाट जन्मिएको सन्तान मात्रै के हुने त ए वर्ग हुने, र त्यति मात्रै प्रधानमन्त्रीको रोलक्रममा हुने, अर्को यो बी वर्ग र सी वर्ग चाहिँ हुन नपाउने। उसो भए त राणाहरूले जति पनि श्रीमतीहरू ल्याउँथे सबैलाई चाहिँ प्रधानमन्त्रीको रोलक्रममा राख्दाखेरि चाहिँ त्यो अलिकति राम्रो पनि देखिएन, र अर्को कुरा भनेको चाहिँ रोलक्रम पनि के हुने भयो त अस्तव्यस्त हुने भयो। त्यही कारणले गर्दाखेरि जेठी श्रीमतीका सन्तानलाई ए वर्ग भनेर भनियो र चाहिँ प्रधानमन्त्रीको रोलक्रममा समावेश गरियो। रोलक्रम भनेको अब योभन्दा पछाडि को प्रधानमन्त्री हुने भनेर चाहिँ रोलक्रम समावेश गरिन्थ्यो।
अर्को बी वर्ग भनेको चाहिँ दोस्रो श्रीमतीका सन्तानहरू भनेको पहिलो श्रीमती बाहेक, जेठी श्रीमती बाहेक अरू श्रीमती ल्याउन बित्तिकै माइली कान्छी जति श्रीमती ल्याए पनि त्यो पहिलो श्रीमती बाहेक विवाह गरेर ल्याएका दोस्रो श्रीमती हुन बित्तिकै त्यो बी वर्ग भयो। राणाकै त सन्तान त राणाकै हुन्, तर यिनीहरूलाई के गरिन्थ्यो त काठमाडौँमा जर्नल हुन पाउँथे यिनीहरू। सेनाको चाहिँ उच्चतम पद हो जर्नल भनेको, जर्नल हुन पाउँथे। र सी वर्ग भनेको चाहिँ ल्याइतेबाट आइतेबाट होइन, अनि यसै गरेर चाहिँ काम गर्न राखेकै महिलाहरूबाट बच्चा जन्माइदिन्थे कि राणाहरूले होइन, विवाह नगरिकनै बच्चा जन्माइदिन्थे, अविवाहित महिलाबाटै बच्चा जन्माइदिन्थे, विवाह नगरिकन सम्बन्ध राखेर बच्चा जन्माइदिन्थे। राणाका त राणाकै सन्तान भए, ल्याइते आइते भन्ने हुन्थ्यो। काम गर्न चाहिँ राणाहरू कस्तो थियो भने दरबारमा चाहिँ महिलाहरू राख्थे कि त्यही कामका लागि महिलाहरू राख्थे, ल्याइते आइते भन्ने हुन्थ्यो। अरू कुराहरू चाहिँ महिला मन पर्यो भने उठाएरै ल्याइदिन्थे, विवाह नगरिकनै उठाएर ल्याइदिन्थे। त्यस्ता अशुद्धबाट अथवा अविवाहित महिलाबाट जन्मिएका सन्तानहरू जुन चाहिँ विवाह नगरिकन महिलाबाट जन्मिएका सन्तानलाई सी वर्ग भनियो र त्यसलाई चाहिँ काठमाडौँ बाहिर जर्नल हुन पाउँथे। बुझ्नुभयो अब एबिसी वर्ग भनेको के रहेछ भन्ने कुरा है। एबिसी वर्ग भनेको चाहिँ होइन, एबिसी वर्ग भनेको बुझ्नुभयो। ल ल्याइते आइते भनेको यत्तिकै ल्याएका के है, उठाएर ल्याएका, विवाह नगरिकन ल्याएका, बुझ्नुभयो। ल ल्याइते भनेको चाहिँ विवाह नगरिकन होइन, अब ल्याएका यत्तिकै श्रीमतीलाई चाहिँ ल्याइते भनिन्थ्यो। आइते भनेको चाहिँ जसरी आइतबार जन्मेका बच्चाहरू अथवा चाहिँ आएका महिलाहरूबाट जन्मिएका बच्चाहरू होइन, त्यसरी चाहिँ त्यो एउटा थियो होइन। अनि त्यसै गरेर चाहिँ बेकाइते ब्याइते भन्ने हुन्थ्यो। त्यो चाहिँ आफ्नो चाहिँ सम्बन्ध राखेर चाहिँ गर्भ रह्यो भने त्यसरीबाट जन्मिएका सन्तानहरू, यत्तिकै चाहिँ जन्मिएका सन्तानहरू त्यो चाहिँ जिम्मेवारी लिनु पर्थ्यो हो, त्यस्ता सन्तानहरूलाई चाहिँ हामीले भन्छौँ होइन, त्यो कुराहरू छ। आइते भनेको आएका, यो कुरा चाहिँ बुझ्नु पर्यो है। ल ओके, यसरी चाहिँ एबिसी वर्गमा विभाजन गर्ने राणा प्रधानमन्त्री चाहिँ जुद्ध शमशेर रहेछन्। अनि नोट भनेर लेखिदिनुहोस्, नोट सी वर्ग राणालाई, सी वर्गका राणालाई काठमाडौँबाट निष्कासन गर्ने, काठमाडौँबाट निष्कासन गर्ने चाहिँ को हुन् त? सी वर्गका राणालाई काठमाडौँबाट निष्कासन गर्ने चाहिँ जुद्ध शमशेरले हो है। जुद्ध शमशेरले के गरे? सी वर्गका राणालाई चाहिँ काठमाडौँबाट निष्कासन गर्दैका थिए। तिमीहरू काठमाडौँ बस्न पाउँदैनौ, काठमाडौँबाट चाहिँ निष्कासन गरे जुद्ध शमशेरले। यो कुरा बुझ्नु पर्यो। विभाजन चाहिँ चन्द्र शमशेरले गरे, सी वर्गका राणालाई काठमाडौँबाट निष्कासन गर्ने काम चाहिँ जुद्ध शमशेरले गरेका थिए। योमा पनि नझुक्किनु होला है। अब यिनको पालामा अन्य के के कुराहरू भयो त? जस्तै यिनको पालामा अन्य के के कुराहरू भयो भने सिंहदरबार, मिलिटरी अस्पताल हैन, सैनिक अस्पताल भन्छ। ल लेख्नु त, सिंहदरबार चन्द्र शमशेरका पालामा सिंहदरबारको स्थापना, सिंहदरबारको स्थापना, मिलिटरी दरबार के अरे मिलिटरी अस्पताल र सैनिक अस्पताल भन्छ, मिलिटरी अस्पताल अथवा सैनिक अस्पतालको स्थापना पनि यिनकै पालामा भयो। मिलिटरी अस्पताल अथवा सैनिक अस्पतालको स्थापना, सैनिक अस्पतालको स्थापना पनि कसको पालामा भएको रहेछ त? यिनकै पालामा भएको रहेछ। हेर्नु है, सिंहदरबारको स्थापना, मिलिटरी अस्पताल, सैनिक अस्पतालको स्थापना गरेका। अनि त्यसै गरेर चाहिँ अर्को पहिलो वैज्ञानिक गेहेन्द्र शमशेरको हत्या यिनकै पालामा भएको थियो। पहिलो वैज्ञानिक हैन, आफ्नै भतिजा गेहेन्द्र शमशेरको हत्या गर्ने, गेहेन्द्र शमशेरको हत्या, गेहेन्द्र शमशेरको हत्या, आफ्नै भतिजा गेहेन्द्र शमशेरको हत्या पनि कसले गरेका रहेछन्? यिनले नै गरेका रहेछन्। र गेहेन्द्र शमशेर भनेको चाहिँ नेपालको पहिलो वैज्ञानिक भनेर चिनिने गेहेन्द्र शमशेर भनेको चाहिँ को हुन् त? वीर शमशेरका छोरा, वीर शमशेरको छोरो र धीर शमशेरको नाति हो है। वीर शमशेरको छोरो, धीर शमशेरको नाति, धीर शमशेरको चाहिँ धीर शमशेरको नाति को रहेछन् त? गेहेन्द्र शमशेर। पहिलो वैज्ञानिक गेहेन्द्र शमशेरका बुवा को हुन् भन्यो भने वीर शमशेर हुन् र बाजे चाहिँ धीर शमशेर हुन्। त्यही भएर उनले बुवाको नामबाट बाजेको नामबाट वीरगन धीरगन गराएका थिए। बाउको नामबाट वीरगन, बाजेको नामबाट धीरगन हैन गराएका थिए। र यसरी नेपालको पहिलो वैज्ञानिक भनेर चिनिने चाहिँ वैज्ञानिक भनेको को हुन् त? गेहेन्द्र शमशेर हुन् है। अब यसमा चाहिँ के छ भने इतिहासमा चाहिँ उनले गेहेन्द्र शमशेरले चाहिँ पेस्तोल बनाएका थिए, बन्दुक, र त्यो पेस्तोल बनाएर यसरी उनले गोजीमा राखेका रहेछन् र त्यसपछि त्यति बेलाका प्रधानमन्त्री आफ्ना काका चन्द्र शमशेरलाई भेट्न जान्छन् र चन्द्र शमशेरलाई भेट्न जाँदै गर्दाखेरि त्यति बेलाको संस्कार भनेको त निहुरिएर ढोक गर्ने प्रचलन होइन, निहुरिएर चाहिँ ढोक गर्दै गर्दाखेरि यहाँ गोजीमा राखेको पेस्तोल चाहिँ खसेछ र खसिसकेपछि चन्द्र शमशेरलाई के भएछ भने यसले त मलाई मार्न आयो भनेर चाहिँ उनलाई लाग्यो र त्यसपछि चाहिँ उनले गेहेन्द्र शमशेरको के गर्दै हत्या गर्दै। इतिहास त छ नि त, फेरि आफ्नै भतिजाहरूले चाहिँ मारेको इतिहास त छ नि रणदीप सिंहलाई होइन, धीर शमशेरका छोराहरूले, र उनलाई पनि त्यही लाग्यो, मलाई पनि यसले मार्न आँट्यो कि क्या हो भन्ने लागेछ र उनले चाहिँ विष खुवाएर षड्यन्त्रपूर्वक गेहेन्द्र शमशेरको हत्या गरे। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है त। ल, श्री पाँचलाई 31 तोपको र चाहिँ श्री युवराजलाई चाहिँ हैन, श्री पाँचलाई 31 तोपको, श्री पाँचलाई 31 तोपको, 31 तोपको, 31 तोपको र श्री पाँचलाई 31 तोपको र युवराजलाई 21 तोपको, 21 तोपको सलामी चाहिँ के गरे? प्रचलनमा ल्याए है, सलामी प्रचलनमा ल्याएका। हेर्नुहोस् है, यो सलामी भनेको चाहिँ सलामी दिन्छ नि हैन, त्यो तोपको सलामी भन्ने प्रचलनमा हुन्थ्यो। श्री पाँच भनेको राजा, राजालाई चाहिँ 31 तोपको र युवराजलाई चाहिँ 21 तोपको सलामी चाहिँ प्रचलनमा ल्याएका यिनले नै हो है। खडक निशानालाई, खडक निशानालाई, खडक निशानालाई निशान छापमा चाहिँ के गरेका थिए? प्रचलनमा ल्याएका थिए। खडक निशानालाई निशाना छापमा प्रचलनमा ल्याएका, निशाना छापमा प्रचलन, यो चाहिँ 1973 देखि है। खडक निशानालाई निशाना छापमा प्रचलन चन्द्र शमशेरले ल्याए विक्रम सम्वत। ल हेर्नुहोस् त, खडक निशानालाई चाहिँ निशान छापमा प्रचलन ल्याउने 1973 देखि, यो पनि चन्द्र शमशेरले नै प्रचलनमा ल्याएका थिए भन्ने कुरा तपाईँले बुझ्नु पर्यो, ठिक छ। श्री 3 राणा, श्री 5 भनेको राजा, त्यहाँ श्री 5 भनेको छ। तोपको सलामी प्रचलनमा भनेको कस्तो हो भने त्यति बेला चाहिँ जस्तै प्रमुख व्यक्तिहरू, राष्ट्र प्रमुखहरूलाई चाहिँ तोप पट्काएर सैन्य सम्मान दिइन्छ नि, अहिले पनि त्यो सेनाहरूको सम्मान हो कि एउटा है। मुख्य कुरा भनेको चाहिँ तोप पट्काउनु भनेको सेनाहरूको एउटा सैन्य तरिकाको सम्मान हो हैन। 21 तोपको सलामी भनेको चाहिँ 21 पटक तोप पट्काएर सम्मान गरेको हो एउटा। जस्तै चाहिँ अब राष्ट्र प्रमुखहरू भए, पाहुनाहरू भए हैन, विशेष व्यक्तिहरूलाई चाहिँ सम्मान तरिकाले चाहिँ त्यो के गरेको हो त, सेनाको चाहिँ सैन्य एउटा सम्मान गरेको चाहिँ अभ्यास हो। श्री 5 भनेको राजा, श्री 5लाई 31 तोपको भनेको राजालाई चाहिँ 31 तोपको भन्न खोजेको है। यो कुरा तपाईँले बुझ्नु पर्यो हैन। जर्नेल भनेको चाहिँ फेरि के हो भन्नु होला। जर्नेल भनेको चाहिँ हाम्रो यो सेनाको चाहिँ सर्वोच्च एउटा चाहिँ सेनाको उच्च एउटा अधिकारी हो कि प्रमुख हो है। जर्नेल भनेको चाहिँ सेनाको चाहिँ एउटा चाहिँ उच्च पद अथवा सर्वोच्च पद भनेको जर्नेल है। ल, अब त्यसै गरेर अन्य चन्द्र शमशेरका पालामा अन्य के के भयो त हेर्नु त। नयाँ वर्ष मनाउन सुरु यिनकै पालामा भएको थियो। वैशाख 1मा नयाँ वर्ष मनाउन सुरु, वैशाख 1मा नयाँ वर्ष मनाउन सुरु पनि कसको पालामा भयो? यिनकै पालामा भयो। र चाहिँ कहिलेदेखि? विक्रम सम्वत 1961 देखि है। नयाँ वर्ष मनाउन सुरु नेपालमा 61 सालदेखि गरिएको हो, यिनकै पालामा सुरु भएको रहेछ।
अनि नेपालको पहिलो सिँचाइ नहर, नेपालको पहिलो सिँचाइ नहर, नेपालको पहिलो सिँचाइ नहर, नेपालको पहिलो सिँचाइ नहर चाहिँ कुन हो त? चन्द्र नहर। नेपालको पहिलो सिँचाइ नहर चाहिँ चन्द्र नहर हो। चन्द्र नहरको स्थापना है, नेपालको पहिलो सिँचाइ नहरको नाम के हो भन्यो भने चन्द्र नहर हो। चन्द्र नहरको स्थापना कहिले भयो? 1965मा है, विक्रम सम्वत 1965मा यिनकै पालामा भयो। र यो चाहिँ कुन जिल्लामा पर्छ भनेर सोध्यो भने चन्द्र नहर भनेको सप्तरी जिल्लामा लोकेटेड छ है। नेपालको पहिलो सिँचाइ नहर चाहिँ चन्द्र नहर हो र यो सिँचाइ नहर चन्द्र नहर चाहिँ कुन जिल्लामा लोकेटेड छ त? सप्तरी जिल्लामा चाहिँ अवस्थित छ भनेर बुझ्ने। सप्तरी जिल्लामा चाहिँ अवस्थित रहेको है, सप्तरी जिल्लामा अवस्थित रहेको चन्द्र नहर 1965मा स्थापना भयो, जसलाई हामी नेपालको पहिलो सिँचाइ नहर भनेर भन्छौँ। अर्को बुलेटमा लेख्नुहोस्, नेपालको पहिलो कलेज, नेपालको पहिलो कलेज त्रिचन्द्र कलेजको स्थापना पनि यिनकै पालामा भयो। नेपालको पहिलो कलेज त्रिचन्द्र कलेजको स्थापना, पहिलो कलेज त्रिचन्द्र कलेजको स्थापना पनि यिनकै पालामा भएको रहेछ। र यो त्रिचन्द्र कलेजको स्थापना चाहिँ विक्रम सम्वत 1975 सालमा भएको थियो है। विक्रम सम्वत 1975मा त्रिचन्द्र कलेजको स्थापना भयो, जसलाई चाहिँ हामी फर्स्ट कलेज अफ नेपाल अथवा नेपालको पहिलो कलेज भनेर चिन्छौँ। अर्को यिनकै पालामा चाहिँ सती प्रथाको अन्त्य भयो, दास प्रथाको अन्त्य भयो है। सती प्रथाको अन्त्य कहिले? 1977 असार 25मा चाहिँ सती प्रथाको अन्त्य भएको थियो। सती प्रथाको अन्त्य पनि यिनकै पालामा भयो। दास प्रथाको अन्त्य पनि यिनकै पालामा भयो है। नेपालमा दास प्रथाको अन्त्य भनेको चाहिँ 1981 वैशाख 1मा चाहिँ दास प्रथाको अन्त्य पनि चन्द्र शमशेरकै पालामा भएको थियो हैन। सती प्रथा भनेको चाहिँ श्रीमानको मृत्यु भइसकेपछि श्रीमती पनि त्यही शवमा जलेर मृत्युवरण गर्नुपर्ने एकदमै क्रूर खालको प्रथालाई हामी सती प्रथा भन्छौँ। सती प्रथाको अन्त्य 1977 असार 25मा यिनकै पालामा भयो र 1981 वैशाख 1मा लागू हुने गरी दास प्रथाको चाहिँ अन्त्य भएको थियो र दास प्रथा, दास दासी राख्ने प्रथालाई दास प्रथा, र त्यो चाहिँ 1981 वैशाख 1मा चाहिँ दास प्रथाको अन्त्य यिनकै पालामा भएको थियो भनेर चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। अनि त्यसै गरेर अर्को बुलेटमा लेख्नुहोस् है, अर्को बुलेटमा चाहिँ के भनेर लेख्नुहोस् भने 1968देखि थुप्रै कामहरू भएका छन्। जस्तै 1968मा नेपालको नक्सा निर्माण, नेपालको पहिलो नक्सा निर्माण यिनकै पालामा भयो। नेपालको पहिलो नक्सा निर्माण है, नेपालको पहिलो नक्सा निर्माण चाहिँ कुन राणा प्रधानमन्त्रीका पालामा भएको थियो भन्यो भने यिनकै पालामा, यो चाहिँ विक्रम सम्वत 1968मा हो। अनि अर्को 1968देखि चाहिँ नेपालमा राष्ट्रिय जनगणनाको सुरु भयो, त्यो पनि यिनकै पालामा हो। नेपालमा राष्ट्रिय जनगणनाको सुरुवात, नेपालमा राष्ट्रिय जनगणनाको सुरुवात पनि यिनकै पालामा भएको थियो, राष्ट्रिय जनगणनाको सुरुवात। र नेपालमा राष्ट्रिय जनगणनाको सुरुवात चाहिँ कहिले भयो त? यो पनि विक्रम सम्वत 1968मा नै राष्ट्रिय जनगणनाको सुरुवात भएको थियो। पहिलो राष्ट्रिय जनगणना 1968 है। अनि त्यसै गरी अर्को बुलेटमा लेख्नुहोस्, नेपालमा पहिलो पटक बिजुली बत्तीको व्यवस्था गर्ने पनि यिनै हुन्। नेपालमा पहिलो पटक बिजुलीको व्यवस्था चाहिँ यिनले नै गरे 1968 जेठ 9मा होइन। नेपालमा पहिलो पटक बिजुली बत्ती चाहिँ 1968 जेठ 9मा भएको थियो। यही दिनको सम्झनामा हामी जेठ 9लाई चाहिँ ऊर्जा दिवस भनेर मनाउँछौँ। नेपालमा चाहिँ प्रत्येक वर्ष ऊर्जा दिवस चाहिँ कहिले मनाइन्छ त? जेठ 9 गते चाहिँ ऊर्जा दिवस मनाइन्छ। कारण भनेको के रहेछ? 1968 जेठ 9मा चाहिँ बिजुली बत्तीको व्यवस्था भएको थियो चन्द्र शमशेरको पालामा भनेर बुझ्ने है। अनि 1968मा नै के भयो त? नेपालको चाहिँ पहिलो चाहिँ जलविद्युत आयोजनाको स्थापना पनि यिनकै पालामा भएको थियो। नेपालको पहिलो जलविद्युत आयोजना, नेपालको पहिलो जलविद्युत आयोजना, नेपालको पहिलो जलविद्युत आयोजना चाहिँ चन्द्रज्योति विद्युत गृह हो। नेपालको पहिलो जलविद्युत आयोजना चाहिँ चन्द्रज्योति विद्युत गृह, चन्द्रज्योति विद्युत गृह भनेर बुझ्ने। यो चन्द्रज्योति विद्युत गृह चाहिँ चन्द्र शमशेरको पालामा स्थापना भएको कारणले गर्दा यसलाई चन्द्रज्योति विद्युत गृह भन्छ। सर हामीले त फर्पिङ भनेर पढे हो भन्नु होला, फर्पिङ भनेको यही हो। फर्पिङको पुरानो नाम भनेकै चन्द्रज्योति विद्युत गृह हो। नेपालको पहिलो hydro power, first hydro power of Nepal Chandrajyoti विद्युत गृह, अथवा चाहिँ यसलाई हामीले के बुझ्यौँ त फर्पिङ जलविद्युत आयोजना। यसको चाहिँ अहिले हामी यसलाई फर्पिङ भन्छौँ है, फर्पिङ जलविद्युत आयोजना भन्छौँ, फर्पिङ जलविद्युत आयोजना। तर यसको चाहिँ फर्पिङ जलविद्युत आयोजनाको पुरानो नाम भनेको के रहेछ? चन्द्रज्योति विद्युत गृह रहेछ। यो चन्द्रज्योति विद्युत गृह पनि विक्रम सम्वत 1968मा नै के भएको हो त? चन्द्रज्योति विद्युत गृहको चाहिँ स्थापना भएको हो। र यो चाहिँ अब चन्द्रज्योति विद्युत गृह भनेको बेलायतले सहयोग गरेको हो। यो कुरा तपाईँलाई थाहा छ, बेलायतले सहयोग गर्यो, बेलायतको सहयोगमा बनेको हो। र चाहिँ यसको 500 किलोवाट चाहिँ विद्युत उत्पादन क्षमता रहेको छ है। बेलायतले सहयोग गरेको र 500 किलोवाट चाहिँ क्षमता रहेको छ। ल, किलोवाट चाहिँ क्षमता। नेपालको पहिलो जलविद्युत आयोजना फर्पिङ जलविद्युत आयोजनाको क्षमता कति छ भन्यो भने फर्पिङ जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता 500 किलोवाट छ, बेलायतले सहयोग गरेको। र 1968मा चाहिँ निर्माण भएको यो चन्द्रज्योति विद्युत गृह अथवा फर्पिङ जलविद्युत आयोजना हैन, नेपालको चाहिँ है, नेपालको चाहिँ पहिलो हाइड्रो पावर अथवा पहिलो जलविद्युत आयोजना रहेछ। यो काठमाडौँमा पर्छ है। कहाँ पर्छ त? काठमाडौँमा लोकेटेड छ है, काठमाडौँमा नै लोकेटेड रहेको छ फर्पिङ, काठमाडौँमा नै लोकेटेड छ। एउटै कुरा हो है त, यो चन्द्रज्योति विद्युत गृह भन्नु र फर्पिङ जलविद्युत आयोजना भन्नु कुरा एउटै हो साथीहरू है। त्यो कुरा तपाईँले बुझ्नु पर्यो होइन त। ल कपी गर्नुहोस्। ओके, अब अर्को एकदमै महत्त्वपूर्ण कुरा भनेको चाहिँ यो चन्द्र शमशेरको पालामा 1977मा मकै पर्व चाहिँ यिनकै पालामा भएको थियो है। हेर्नुहोस् त, छुट्टै लेख्नु परेन। विक्रम सम्वत 1977मा मकै पर्व, विक्रम सम्वत 1977मा मकै पर्व हुँदाका राणा प्रधानमन्त्री। नेपालको इतिहासमा मकै पर्व चाहिँ कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो भन्यो भने यिनकै पालामा। यति धेरैचोटि सोधेको छ यो मकै पर्वको कन्सेप्ट। मकै पर्व भनेको के हो भने साथीहरू, त्यति बेला हैन सुब्बा कृष्णलाल अधिकारीले एउटा मकैको खेती नामक भन्ने पुस्तक प्रकाशनमा ल्याए र त्यो मकैको खेती नामक पुस्तकमा चाहिँ के गरिएको थियो भने हेर्नुहोस् है, मकैको खेती नामक पुस्तकमा चाहिँ के उल्लेख गरिएको थियो भने अङ्ग्रेजहरूलाई चाहिँ विदेशी कुकुर र चाहिँ राणाहरूलाई स्वदेशी कुकुर र पाल्तु कुकुरको संज्ञा दिएको थियो र त्यसरी नै राणाको विरोध गर्यो र पुस्तक मार्फत चाहिँ कुकुरको संज्ञा दियो भनेर चाहिँ राणाहरूले के गरे भने मकै खेती नामक पुस्तक लेखेकै भरमा 9 वर्ष जेल सजाय दियो र पछि चाहिँ कृष्ण लाल अधिकारी, सुब्बा कृष्णलाल अधिकारीको चाहिँ निधन भयो। त्यही कारणले गर्दाखेरि हामी सुब्बा कृष्णलाल अधिकारीलाई नेपालको पहिलो साहित्य शहीद भनेर पनि चिन्छौँ र 1977मा घटेको कारणले गर्दा 1977मा घटेको, चन्द्र शमशेरका पालामा घटेको र मकैको खेती पुस्तक लेखेकै भरमा चाहिँ उनलाई सजाय दिएर पछि निधन भएको कारणले गर्दा यो घटनालाई हामी मकैको खेती लेखेको कारणले गर्दा मकै पर्व भनेर भन्छौँ। कारण चाहिँ त्यही हो। कतिचोटि सोधेको छ मकैको खेती नामक पुस्तक चाहिँ कसको हो भनेर, यही घटनासँग सम्बन्धित छ। ल यही कुरा लेख्नु त, 1977मा मकै पर्व हुँदाका राणा प्रधानमन्त्री भनेर चाहिँ के भनेर लेख्नुहोस् भने है, चाहिँ सुब्बा कृष्णलाल अधिकारी भनेको कौशल अड्डाका चाहिँ कर्मचारी होइन, के भनेर लेख्नुहोस् भने यहाँ चाहिँ नोट, कौशल अड्डाका कर्मचारी, कौशल अड्डाका कर्मचारी सुब्बा कृष्णलाल अधिकारीले, कौशल अड्डाका कर्मचारी सुब्बा कृष्णलाल अधिकारीले मकैको खेती नामक पुस्तक लेखेकै भरमा, मकैको खेती नामक पुस्तक लेखेकै भरमा अथवा पुस्तक लेखेर 9 वर्ष जेल अथवा अलिकति भाषा मिलाउँ ल, पुस्तक लेखेर राणा विरोध गरेकै भरमा, राणा विरोध गरेकै भरमा 9 वर्ष जेल सजाय सुनाइयो, जेल सजाय सुनाइयो र पछि चाहिँ उनको निधन हुन्छ। यही घटनालाई नै हामी के भन्छौँ? मकै पर्व भनेर भन्छौँ। जेल सजाय सुनाइएको, ल यो घटनालाई नै हामी के भन्छौँ? मकै पर्व भन्छौँ। यसरी चाहिँ मकैको खेती नामक पुस्तक चाहिँ कसको रहेछ त? कृष्णलाल अधिकारीको रहेछ, सुब्बा कृष्णलाल अधिकारीको। र उनी कौशल अड्डाका कर्मचारी सुब्बा कृष्णलाल अधिकारीलाई चाहिँ हामी के भन्छौँ? नेपालको पहिलो साहित्य शहीद भनेर पनि भन्छौँ। नेपालको पहिलो साहित्य शहीद, नेपालको पहिलो साहित्य शहीदका रूपमा, नेपालको पहिलो साहित्य शहीद भनेर चाहिँ कसलाई चिनिन्छ भन्यो भने नेपालको पहिलो साहित्य शहीद भनेर चाहिँ हामी सुब्बा कृष्णलाल अधिकारीलाई चिन्छौँ है त। कृष्णलाल अधिकारी, ल कृष्णलाल अधिकारीलाई चाहिँ हामीले के भन्दो रहेछौँ त? कृष्णलाल अधिकारीलाई पहिलो साहित्य शहीद भनेर चिन्दो रहेछौँ। यही घटनामा आधारित पर्वलाई नै मकै पर्व भनिन्छ। मकै पर्व कहिले भएको थियो भन्यो भने 1977, 1977मा मकै पर्व भयो हैन। अनि त्यसै गरेर चाहिँ यो कुरा तपाईहरुले चाहिँ बुझ्नु पर्यो है। ओके, अनि त्यसै गरेर चाहिँ 1984मा के भयो त? नेपालको पहिलो रेल सेवा नेपाल गभर्नमेन्ट रेलवे चाहिँ सञ्चालन पनि यिनकै पालामा भएको थियो है त। यो चाहिँ भारतको रक्सौलदेखि नेपालको चाहिँ अमलेखगञ्जसम्म सञ्चालन भएको नेपालको पहिलो रेल सेवा यिनकै पालामा सञ्चालन भएको। अर्को बुलेटमा लेख्नुहोस्, नेपालको पहिलो रेल सेवा, नेपालको पहिलो रेल सेवा, नेपालको पहिलो रेल सेवा हैन, यो चाहिँ रक्सौलदेखि अमलेखगञ्जसम्म हैन, अमलेखगञ्जसम्म चाहिँ यो रक्सौल भनेको भारतको रक्सौलदेखि अमलेखगञ्जसम्म नेपाल गभर्नमेन्ट रेलवे भन्ने चाहिँ राखिएको थियो। 1984मा सुरुवात भएको नेपालको पहिलो रेल सेवा अथवा रेलवे सेवा सञ्चालन भएको थियो। कहिले त? 1984मा, विक्रम सम्वत 1984मा चाहिँ नेपालको पहिलो रेलवे सेवा सञ्चालन भयो रक्सौलदेखि अमलेखगञ्जसम्म है, रक्सौलदेखि अमलेखगञ्जसम्म, ल अमलेखगञ्जसम्म। त भारतको रक्सौलदेखि नेपालको अमलेखगञ्जसम्म नेपाल गभर्नमेन्ट रेल सेवा भनेर चाहिँ 1984मा सञ्चालन भएको थियो। यसरी नेपालमा रेलवे सेवाको सञ्चालन चाहिँ कुन राणा प्रधानमन्त्रीको पालामा भयो भन्यो भने यिनैको पालादेखि भएको थियो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। एउटै कुरा हो कि प्रभु, 0.5 मेगावाट र 400 किलोवाट एउटै भएन। 1000 किलोवाट बराबर, 1000 किलोवाट बराबर चाहिँ 1 मेगावाट हुन्छ, 1 मेगावाट हुन्छ भने हेर्नु त 500 किलोवाट भन्नु र 0.5 मेगावाट भन्नु एउटै भएन है, एउटै हो कि हजुर? ल यसरी चाहिँ बुझ्नु पर्यो, एउटै कुरा हो। त्यो चाहिँ 1000 किलोवाट भन्नु र हैन 1000 किलोवाट बराबर 1 मेगावाट भयो। त्यस्तै गरेर चाहिँ 500 किलोवाट बराबर 0.5 मेगावाट हैन। यदि बुकमा चाहिँ 0.5 मेगावाट लेखाएको छ भने त्यो एउटै कुरा हो है। यस्तो नगरौँ न हजुर।
ल, अब त्यसै गरेर लेख्नु सरको 86 देखि 89 सम्म प्रधानमन्त्री बनेका हाम्रो भीम शमशेर, हाम्रो भीम शमशेर। ल, भीम शमशेरको बारेमा आज हेरौँ। जुद्ध शमशेरदेखि भोलि सकेर अब एक दुई दिनमा यो क्लास सकिन्छ है। ल, भीम शमशेरमा चाहिँ के भनेर लेख्नुहोस् भने विक्रम सम्वत 1986 देखि लगेर विक्रम सम्वत 1989 सम्म प्रधानमन्त्री हुनुभएका हाम्रा चाहिँ प्रिय भीम शमशेरको बारेमा लेख्नुहोस् है त। ल, 1986 to 1989 भनेर चाहिँ हामीले चाहिँ भीम शमशेरको सन्दर्भमा बुझ्नु पर्यो। ओके, ल कपी गर्नुहोस्। ल अगाडि बढौँ है त। हेर्नुहोस् त, अब तपाईँले के बुझ्नु पर्यो भने भीम शमशेरको सन्दर्भमा चाहिँ 1986 to 1989 हाम्रो यिनलाई चाहिँ उपनामबाट नै सुरु गरौँ है। भीम शमशेरलाई चाहिँ हामी बुढा महाराज भनेर चिन्छौँ। बुढा महाराज उपनाम भनेको चाहिँ भीम शमशेरलाई के भन्छौँ? बुढा महाराज भनेर चिन्छौँ, बुढा महाराज। र बुढा महाराज भनेर चिनिनुको कारण के हो भने भीम शमशेरले चाहिँ चन्द्र शमशेरको मृत्यु भइसकेपछि भीम शमशेर चाहिँ प्रधानमन्त्री बनेका हुन्। 64 वर्षको उमेरमा प्रधानमन्त्री बने। सबैभन्दा पाको उमेरमा प्रधानमन्त्री बनेका चाहिँ राणा प्रधानमन्त्री पनि यिनै हुन्। 64 वर्षको उमेरमा प्रधानमन्त्री बनेका थिए। एउटा कुरा त्यो हो, पाको उमेरमा प्रधानमन्त्री बनेको। अर्को उनले 29 वर्षसम्म प्रधान सेनापति बनेर पछि चाहिँ के बनेका छन् त? प्रधानमन्त्री बनेका छन्। त्यो भएर हामी भीम शमशेरलाई चाहिँ बुढा महाराज भनेर भन्छौँ। 29 वर्ष चाहिँ लामो समयसम्म उनले चाहिँ के गरे त? प्रधान सेनापति बने चाहिँ दाजु चन्द्र शमशेरको शासन अवधिमा। र चाहिँ उनी 64 वर्षको उमेरमा चाहिँ के बनेका छन्? प्रधानमन्त्री बनेका छन्। त्यो भएर बुढा महाराज भनेर चिनिन्छ। र कारण भनेको चाहिँ के हो भने उनी चाहिँ 64 वर्षको उमेरमा चाहिँ प्रधानमन्त्री बनेका हुन्। 64 वर्षको उमेरमा प्रधानमन्त्री बनेका चाहिँ भीम शमशेरलाई हामी बुढा महाराज भनेर भन्छौँ। र त्यही भएर भीम शमशेरलाई चाहिँ सबैभन्दा पाको, पाको भन्ने त थाहा छ, बढी भनेको है, सबैभन्दा पाको उमेरका राणा प्रधानमन्त्री पनि यिनै हुन् है। त्यही भएर नै बुढा महाराज भनेको सबैभन्दा पाको उमेरका राणा प्रधानमन्त्री। क्वेसनले कहिलेकाहीँ यसरी मोडिफाई गरिदिन सक्छ, सबैभन्दा पाको उमेरका राणा प्रधानमन्त्री चाहिँ को हुन् भन्यो भने यिनै भीम शमशेर हुन् र बुढा महाराज भनेर पनि यिनै भीम शमशेरलाई चिनिन्छ। यिनले के गरे? यिनले गरेको नुन र कपासमा भन्सार छुट दिए। अर्को यिनले गरेको भनेको नुन र कपासमा भन्सार छुट दिने राणा प्रधानमन्त्री यिनै हुन्। भन्सार छुट दिने राणा प्रधानमन्त्री है, नुन र कपासमा भन्सार छुट दिने राणा प्रधानमन्त्री। अर्को बुलेटमा लेख्नुहोस्, कपास खेतीमा प्रोत्साहन गर्ने, कपास खेतीलाई प्रोत्साहन गर्ने राणा प्रधानमन्त्री, प्रोत्साहन गर्ने, कपास खेतीलाई प्रोत्साहन गर्ने राणा प्रधानमन्त्री भनेर पनि हामी यिनलाई नै चिन्छौँ। कपास खेतीलाई प्रोत्साहन गर्ने राणा प्रधानमन्त्री भीम शमशेर हुन्। कार्यालय समयलाई 10-4 बनाएको, अफिस टाइम 10-5 चाहिँ देव शमशेरले गरायो, अघि हामीले लेख्यौँ। र कार्यालय समय 10-4 निर्धारण गर्ने को हुन् भन्यो भने भीम शमशेर हुन् है। अफिस टाइमलाई चाहिँ 10-4 निर्धारण गर्ने राणा प्रधानमन्त्री भीम शमशेर हुन्। कार्यालय समयलाई 10-4 निर्धारण गर्ने। शनिबारको बिदा यिनले नै प्रचलनमा ल्याए, शनिबार बिदा प्रचलनमा ल्याए, शनिबार बिदा प्रचलनमा ल्याएका। र चाहिँ शुक्रबार आधा कार्यालय समय अथवा शुक्रबार आधा बिदा, शनिबारको बिदा, शनिबार पुरा बिदा, शुक्रबार चाहिँ आधा बिदाको प्रचलन यिनले नै ल्याएका हुन्। शुक्रबार आधा बिदा अथवा चाहिँ आधा कार्यालय समय, आधा बिदा भनेको र आधा कार्यालय समय एउटै कुरा हो। आधा कार्यालय समय चाहिँ प्रचलनमा ल्याउने पनि यिनै हुन्। हेर्नु त, शुक्रबार आधा कार्यालय समय, फ्राइडे चाहिँ आधा कार्यालय समय चाहिँ लागू गर्ने र शनिबार चाहिँ पूर्ण रूपमा बिदा दिने हैन, यो व्यवस्था चाहिँ यिनले नै प्रचलनमा ल्याएका हुन् भन्ने कुरा बुझ्नु पर्यो। यसै गरेर छोराछोरीलाई बन्धक राख्न पाउने व्यवस्था हटाए। छोराछोरीलाई बन्धक राख्न पाउने व्यवस्था, छोराछोरीलाई बन्धक राख्न पाउने व्यवस्था, बन्धक राख्न पाउने व्यवस्था हटाएका हुन् यिनले हैन। कुन राणा प्रधानमन्त्रीको पालादेखि चाहिँ छोराछोरीलाई बन्धक राख्न पाउने व्यवस्था हटाएको हो भन्यो भने यिनकै पालादेखि हटाइएको हो। अनि त्यसै गरेर चाहिँ राजद्रोह बाहेक अन्य चाहिँ सजायलाई मृत्युदण्ड हटाई कैदमा परिणत गरेका, कैदमा परिणत गरेका। यो अस्ति भर्खरै गण्डकी प्रदेश लोकसेवा आयोगले पाँचौं तहलाई सोधेको क्वेसन हो। राजद्रोह बाहेक चाहिँ मृत्युदण्ड हटाई कैदमा परिणत गर्ने भनेको चाहिँ सामान्य अपराधलाई चाहिँ मृत्युदण्ड दिन पर्दैन। राजद्रोह भनेको राजद्रोह प्रकारका ठुला अपराधलाई राजद्रोही भन्छ। त्यसका अतिरिक्त चाहिँ साना अन्य अपराध गरेको छ भने मृत्युदण्डको सजाय हटाएर हैन, मृत्युदण्डको सजाय हटाएर चाहिँ कैदमा परिणत गर्ने चाहिँ यिनै हुन् साथीहरू है। कैदमा परिणत गर्ने यो क्वेसन सोधिसकेको छ, हेर्नुहोस् है, कैदमा परिणत गर्ने चाहिँ यिनै हुन् भन्ने कुरा बुझ्नु पर्यो। अनि त्यसै गरेर चाहिँ सी वर्गका राणालाई समेत, सी वर्गका राणालाई समेत, सी वर्गका राणालाई समेत, राणालाई समेत, सी वर्गका राणालाई समेत, सी वर्गका राणालाई समेत प्रधानमन्त्री हुन पाउने व्यवस्था, हुन पाउने व्यवस्था, हुन पाउने व्यवस्था चाहिँ यिनकै पालामा चाहिँ प्रचलन आएको थियो। सी वर्गका राणालाई समेत प्रधानमन्त्री हुन पाउने व्यवस्था तथा रोलकरमा राखे। 1987 लाइब्रेरी पर्व र 1988मा प्रचण्ड गोर्खा पर्व यिनकै पालामा भयो। विक्रम सम्वत 1987मा लाइब्रेरी पर्व है, लाइब्रेरी पर्व, लाइब्रेरी पर्व र 1988मा प्रचण्ड गोर्खा पर्व, विक्रम सम्वत 1988मा प्रचण्ड गोर्खा पर्व, प्रचण्ड गोर्खा पर्व, प्रचण्ड गोर्खा पर्व यिनकै पालामा भएको थियो। पनि कतिचोटि सोधेको छ, लाइब्रेरी पर्व कहिले भएको थियो, प्रचण्ड गोर्खा पर्व कहिले भएको थियो हैन। एकछिनमा म बुझाउँछु के हो यो लाइब्रेरी पर्व भनेको, प्रचण्ड गोर्खा पर्व भनेको। हेर्नुहोस् त साथीहरू, 1988मा लाइब्रेरी पर्व, के अरे 1987मा लाइब्रेरी पर्व पनि भीम शमशेरकै पालामा भएको थियो है। अनि त्यस्तै गरेर चाहिँ 1988मा प्रचण्ड गोर्खा पनि भीम शमशेरकै पालामा भयो। यो लाइब्रेरी पर्व भनेको चाहिँ के हो भने हेर्नुहोस् है, सुन्नुहोस्, लाइब्रेरी पर्व भनेको चाहिँ लक्ष्मीप्रसाद देवकोटाको नेतृत्वमा जुन राणा विरोधी जनचेतना फैलाउने उद्देश्यका साथ अथवा चाहिँ राणा शासन विरुद्ध जनचेतना जगाउने उद्देश्यका साथ चाहिँ लाइब्रेरीको स्थापना गरिएको थियो र त्यसको नेतृत्व लक्ष्मीप्रसाद देवकोटाले गरेका थिए। महाकवि लक्ष्मीप्रसाद देवकोटाको नेतृत्वमा 1986मा लाइब्रेरीको स्थापना भयो र त्यो लाइब्रेरीको चाहिँ खुलिएको छ अथवा चाहिँ राणा शासन विरोधी जनचेतना फैलाउने उद्देश्यका साथ चाहिँ लाइब्रेरीको स्थापना भएको छ भन्ने कुरा चाहिँ थाहा पाइसकेपछि एउटा रामचन्द्र अधिकारी भन्नेले राणासँग गएर त्यो पोल खोल्दै है, लाइब्रेरी पर्वको पोल खोल्ने भनेर रामचन्द्र अधिकारीलाई चिन्छौँ। र पर्वको चाहिँ पोल खोलिसकेपछि, लाइब्रेरी पर्वको पोल खोलिसकेपछि राणाहरूले चाहिँ 1987मा के गरे त त्यो लाइब्रेरीलाई चाहिँ बन्द गराए र त्यति मात्रै नभएर लाइब्रेरी पर्वमा चाहिँ संलग्न लक्ष्मीप्रसाद देवकोटा लगायत 45 जनालाई चाहिँ जनही 100 रुपैयाँ चाहिँ जरिवाना बनाइयो। 100 रुपैयाँ भनेको जनही भनेको प्रत्येकजनालाई 100 रुपैयाँ, त्यति बेला 100 रुपैयाँ भनेको त अहिलेको 1 लाखभन्दा धेरै हो, त्योभन्दा पनि धेरै हो 100 रुपैयाँ त्यति बेलाको। र चाहिँ जनही 100 रुपैयाँलाई चाहिँ कारबाही गराइयो र चाहिँ यसरी लाइब्रेरी पर्वको पोल खोल्ने रामचन्द्र चाहिँ अधिकारी बने। अब यसमा सोध्न सक्ने के हो भने लाइब्रेरी पर्वको नेतृत्व कसले गरेका थिए भन्यो भने यसमा सोध्न सक्ने है कुरा त्यही हो, लाइब्रेरी बन्द गराइयो त्यही लाइब्रेरी पर्वको चाहिँ सम्बन्धमा त्यही हो। यसको नेतृत्व लक्ष्मीप्रसाद देवकोटाले गरेका थिए है। लाइब्रेरी पर्वको नेतृत्व कसले गरेका थिए?
लक्ष्मी प्रसाद देवकोटाले गरेका थिए हैन। अनि लाइब्रेरी पर्वको चाहिँ पोल खोल्ने चाहिँ को हो भन्छ? लाइब्रेरी पर्वको पोल खोल्ने व्यक्ति को हुन् भन्यो भने लाइब्रेरी पर्वको पोल खोल्ने व्यक्ति भनेको चाहिँ रामचन्द्र अधिकारी हुन् भनेर बुझ्नु पर्यो। रामचन्द्र अधिकारी है। लाइब्रेरी पर्वको पोल खोल्ने व्यक्ति को थिए भन्यो भने रामचन्द्र अधिकारी चाहिँ पोल खोल्ने व्यक्ति हुन् लाइब्रेरी पर्वको। अनि अब लाइब्रेरी पर्वमा चाहिँ के सजाय दिइयो त? लाइब्रेरी पर्वको सजाय भनेको चाहिँ 45 जनालाई जनही 100 रुपैयाँ। जनही भनेको प्रत्येक जनालाई भन्न खोजेको है, जनही भनेको पर पर्सन। 45 जनालाई जनही 100 रुपैयाँ चाहिँ जरिवाना तिराइयो लाइब्रेरी खोल्यो भनेर। हेर्नु त कति निरङ्कुश शासन व्यवस्था। लाइब्रेरी खोल्यो भनेर चाहिँ लाइब्रेरी बन्द गराइयो 1987मा। र यसरी चाहिँ 1987मा लाइब्रेरी चाहिँ बन्द गराइयो र यही चाहिँ घटनालाई नै हामी के भन्छौँ? लाइब्रेरी पर्व भन्छौँ है। अब अर्को रहेको छ प्रचण्ड गोर्खा पर्व। प्रचण्ड गोर्खा पर्व भनेको चाहिँ के हो भने तिहारहरूमा चाहिँ जुवा खेल्ने समयमा सबै राणाहरू एकै ठाउँमा आएका हुन्छन्। हो त्यति बेला चाहिँ राणाहरू एकै ठाउँमा भेला भएको बेला त्यहाँ चाहिँ बम प्रहार गरेर राणा शासनलाई चाहिँ अन्त्य गर्ने भन्ने उद्देश्यका साथ 1988मा एउटा चाहिँ संस्थाको स्थापना हुन्छ। त्यो संस्थाको नाम थियो प्रचण्ड गोर्खा नामक संस्था। र त्यो प्रचण्ड गोर्खा नामक संस्थाको नेतृत्व चाहिँ उमेश विक्रम शाहले गरेका थिए। र यसको उद्देश्य भनेको राणा शासनको के गर्ने त अन्त्य गर्ने भन्ने उद्देश्य हो। र राणा शासनको अन्त्य गर्ने उद्देश्यका साथ चाहिँ स्थापना गरिएको प्रचण्ड गोर्खा संस्थाको लगेर चाहिँ पोल खोल्दै कसले त्यति बेला चाहिँ उमेश भन्नेले चाहिँ पोल खोल्दै, के अरे लक्ष्मण भन्नेले चाहिँ पोल खोल्दै, लक्ष्मण राज भन्नेले पोल खोले। र त्यसपछि चाहिँ के गराइयो त त्यसमा संलग्न एउटा चाहिँ उमेश विक्रम शाह लगायत चाहिँ विभिन्न मैना बहादुर, उमेश विक्रम शाह अनि यता रङ्गनाथ चाहिँ शर्मा लगायतकालाई चाहिँ के गरियो त जेल सजाय सुनाइयो। र चाहिँ यही घटनामा आधारित पर्वलाई हामी के भन्छौँ? प्रचण्ड गोर्खा पर्व भन्छौँ। र यो चाहिँ 1988मा हो। प्रचण्ड गोर्खा भनेको पर्व भनेको के रहेछ? राणा शासन अन्त्य गर्ने उद्देश्यका साथ, राणा शासन अन्त्य गर्ने उद्देश्यका साथ, अन्त्य गर्ने उद्देश्यका साथ खोलिएको हैन, उद्देश्यका साथ खोलिएको पर्व अथवा खोलिएको संस्था भनौँ न। खोलिएको संस्था भनेको चाहिँ प्रचण्ड गोर्खा हो हैन। संस्था 1988मा चाहिँ खोलिएको रहेछ। र यसको नेतृत्व कसले गरेका थिए भन्यो भने प्रचण्ड गोर्खाको नेतृत्व उमेश विक्रम है, उमेश विक्रमले चाहिँ यसको नेतृत्व गरेका थिए भन्ने कुरा बुझ्नु पर्यो। उमेश विक्रम शाह, उमेश विक्रम शाहले चाहिँ यसको नेतृत्व गरेका थिए। पोल खोल्ने, प्रचण्ड गोर्खा पर्वको पोल खोल्ने चाहिँ को हो भन्यो भने यसको पोल खोल्ने भनेको चाहिँ लक्ष्मण राज हुन् है। लक्ष्मण राज, ल लक्ष्मण राजले चाहिँ के गरेका थिए त? लक्ष्मण राजले चाहिँ प्रचण्ड गोर्खा पर्वको पोल खोलेका थिए। के रहेछ त यो प्रचण्ड गोर्खा भनेको? राणा शासनको अन्त्य गर्ने उद्देश्यका साथ खोलिएको संस्था भनेकै प्रचण्ड गोर्खा भइछ है त। यो चाहिँ विशेष गरेर तिहारको दिन चाहिँ जुवा खेल्न बसेका हुन्छन् राणाहरू, त्यति बेला मिलेर चाहिँ के गर्ने त? मिलेर चाहिँ प्रचण्ड गोर्खा चाहिँ संस्थाले राणाहरूको चाहिँ बम विस्फोट गरेर अन्त्य गर्ने भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। यो कुरा चाहिँ रहेको छ हैन। यही घटनामा आधारित पर्व भनेकै प्रचण्ड गोर्खा पर्व हो। ल 1987मा लाइब्रेरी पर्व र 1988मा प्रचण्ड गोर्खा पर्व। ओके साथीहरू, this much for today. आजका लागि यति नै।